वन्देऽहं जगन्नाथं वन्दे ब्राह्मणि मातरं वन्दे निमलाशयनीं सर्वान् सर्वत्र रक्षतु। सरस्वती प्रणम्यादौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री कृष्णको वाङ्मयी प्रतिमूर्ति, श्री शिवको वाङ्मयी प्रतिमूर्ति श्री शिव महापुराण उपस्थित विद्वान ब्राह्मण वर्ग, यस यज्ञमा अहर्निश खटिरहनुभएका यजमान वर्ग र भगवान श्री शिवको कथा चिन्तनमा समुपस्थित मातृशक्ति, युट्युबका माध्यमले होस् अथवा अन्यान्य माध्यमले, ध्वनियन्त्रका माध्यमले यस शिव चरित्रलाई सुनिराख्नुभएका अरू भक्तजनहरू सबैमा यस व्यास गद्दीबाट यथायोग्य नमन। हिजोसम्म हामी भगवत चर्चा परिचर्चा गर्दै भगवती शिवाको विवाहको प्रसङ्गमा थियौँ। त्यो प्रसङ्गलाई अगाडि बढाउनु पूर्व मनलाई शुद्ध पार्नका निम्ति अन्तःकरणमा भगवान शिव विराजित होन्। सबै हामी शिवमय बनौँ, भगवान नाम स्मरण गरौँ। ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय, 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 ओम ओम नमः शिवाय। आए त भगवान शिव सबैका हृदयमा आइहाल्यो होला। ओ मेरा शंकरा झट्ट औना कन, मेरा शंकरा झट्ट औना कन, झट्ट आइबरा दर्शन दिना कन, झट्ट आइबरा दर्शन दिना। मेरा शिवजी झट्ट औना कन, मेरा शिवजी झट्ट औना कन, झट्ट आइबरा दर्शन दिना कन, झट्ट आइबरा दर्शन दिना कन। मेरा शंकरा झट्ट औना कन, मेरा शंकरा झट्ट औना कन, जौला कैलासा काशी हरद्वारा, जौला कैलासा काशी हरद्वारा। मेरा शिवजी झट्ट औना कन, मेरा शिवजी झट्ट औना कन, जौला कैलासा काशी हरद्वारा, जौला कैलासा काशी हरद्वारा। आया त नआया जी। ओ मेरा शंकरा झट्ट औना कन, मेरा शंकरा झट्ट औना कन, आइबरा दर्शन दिना कन, आइबरा। मेरा शिवजी झट्ट औना कन, मेरा शिवजी झट्ट औना कन, आइबरा दर्शन दिना कन, आइबरा। मेरा शंकरा झट्ट औना कन, है। बोल शंकर भगवान को, उमा मैया को, ईश्वर जगन्नाथ भगवान को, ईश्वरी गंगा दिव्य धाम को। भगवान शंकरको विवाह भयो। बाहिरको सम्पूर्ण विवाह अब बाहिरको पनि भइहाल्यो। आज भगवान शंकरले मैया पार्वतीलाई सिन्दूर लगाइहाल्नुभयो। सुमंगलीरियं वधू समेत पश्य पश्यत इयं वधू सुमंगली अस्ति। सुमंगलीरियं वधू समेत पश्य पश्यत, यस्तो भन्दै भगवान आज मैया पार्वतीलाई सिन्दूर के गर्दैछन्? माङमा भर्दैछन्। ल, विवाह हुन गइराखेको छ। बिस्तारै सबै कृत्य भए। भगवानलाई एउटा सुन्दर भवनमा हिमालयले वासस्थान दिए। उता जति जन्ती आएका थिए ती सबका सब जन्तीलाई हिमालय पक्षका सबै व्यक्तिहरू भोजन खुवाउन थाले। अथ शैलसुरान् सर्वा ज्ञानते सशेश्वरान् भोजया वाययामास पुत्रै शैलै परैरपि। कसरी खुवायो भन्यो त? आफ्ना छोराहरूका साथमा। छोराहरूलाई पनि भन्यो, जाऊ रे जाऊ, भगवानको शंकरको सेवा गर, यी जति आएका छन् यी सबै हाम्रा लागि शंकरै हुन्। को जन्ती, जति जन्ती आएका छन् ती सबलाई शंकरै रूप मान र सबलाई भोजन गराऊ। अब सबका सब देवताहरू त्यहाँ आए। तदा सर्वे हि मिलिता एक पद्येन सर्वसा पंक्ति भूताश्च बुभुजुर विहसन्त पृथक पृथक। पंक्तिबद्धा बभूवु, पंक्ति सह बस्न थाले। आजको जस्तै सुन्दर पाण्डाल लागेको थिएन। सबका सब चप्पल सहित त्यहाँ थिएनन्, जुत्ता सहित थिएनन् त्यहाँ है। आफै निकालेर खाने सिस्टम त्यहाँ रहेनछ। ल हेर्नुहोस् त, अब त भोजन गर्ने व्यवस्थामा पनि विकृति आइसक्यो। हाम्रो पुरानो शास्त्रीय परम्परा थियो, आफैले अन्न उत्पादन गर्दथे, आफै कुट्दथे, आफै त्यसलाई छान्दथे, आफै पकाउँथे, शुद्ध हुन्थ्यो त्यो। अझै पनि जुन स्वपाकी छन् त्यसलाई निभाउँछन्। अब धान फल नै छाडिहाले, खेत खलियान बाजा भइहाले, बाँदरको राज्य भइहाल्यो गुरु। अब के बनाउने, कहाँ उत्पादन गर्ने, कति फलाउने, कसरी फलाउने? यी ईश्वरी गंगाका नजिकमा रोपाईका खेत हुन्थे, सुन्दर सुन्दर हलुवा आदि खाना पाक्दथ्यो, सबका सब रोपाहरू खान्थे। आज सब बन्दरै बन्दर देखिन्छन्, कहीँ केही छैन, केही छैन कहीँ। तर यहाँ शास्त्र भन्दछ, जस्तो हामी खाना खान्छौँ उस खानाले हाम्रो मन बुद्धिलाई पनि उस्तै बनाइदिन्छ। खाना तीन प्रकारका छन्, तीन प्रकारका, सात्विकी, राजसी र तामसी खाना। शुद्ध गायको दुध आदि भइकन रोटी, चामल, दाल, भात जुन हामी खान्छौँ यसलाई भन्दछन् सात्विकी खाना। यो कुन खाना हो? सात्विकी। यस्तो शुद्ध खाना खानाले मन बुद्धि निर्मल हुन्छ, सदैव भगवानमा मन लाग्दछ, सदैव मन लाग्दछ। अब यसका अतिरिक्त त्यसमा मसुरको दाल, लहसुन, प्याज यीलाई पनि गाजर, टमाटर, बैगन आदि जोड्दै गयौँ भने त्यो खाना बनिजान्छ राजसी खाना। के भइगयो? राजसी खाना। त्यो खाना खानाले पनि भगवानको भजनमा अलिअलि कति मन त लागेकै हुन्छ। यसपछि जुन हामी मांस सहितको भोजन गर्दछौँ त्यस भोजनलाई मदिरा सहितको जुन भोजन गर्दछौँ त्यसलाई भन्दछन् तामसी खाना। कुन खाना त्यो? त्यस खानाले बुद्धिलाई भ्रष्ट पार्दछ, बिहानको सन्ध्याको लोप भइजान्छ, रातको सन्ध्याकालको सन्ध्या पनि हुँदैन, दिनको सन्ध्या त सबको छुटी नै सक्यो।
बुद्धि भ्रष्ट हुन्छ र मान्छे भगवानबाट विमुख भई जान्छ। ल हेर्नुस् त, अब भगवानबाट यदि विमुख भइजान्छ भने त्यस्तो खाना किन खाने? आनन्दसित खाना खाने, शुद्ध खाना खाने। अब यहाँ खाना खानमा पनि कस्तो छ व्यवस्था? यो खुट्टालाई भित्र हालेर लगाउनेवाला कपडा नलगाइकन खाना खाने। त्यसैले त धोती लगाएर खान्छन् नि खाना हाम्रो यहाँ। यो शास्त्र भन्दछ, शास्त्र सम्मत रहेछ हाम्रो यहाँको खाना हो। धोती लगाउने, माथिल्लो शरीरमा कुनै न कुनै वस्त्रले छोप्ने, अनि फेरि खाना खाने शुद्ध भावले। अन्नपूर्णे सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहिं च पार्वती। यसरी अन्नको प्रार्थना गर्ने। माता पार्वती देवो पिता देवो महेश्वर बान्धवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम्। अनि के भन्ने? भूते स्वाहा, भूतपते स्वाहा, भूतानाम पतये स्वाहा। तीन ग्रास निकालेर ती जीवहरूका निम्ति निकाल्ने। अनि हातमा जल लिने र अन्नमा त्यो जल घुमाइकन जलको पहिला सेवन गर्ने। जल सेवन गरिसकेपछि अब यहाँ पञ्चग्रास ग्रहण एक विधि छ। पहिला फटाफट फटाफट 5 ग्रास खाने, अनि फेरि जल लिने, अनि फेरि भोजन गर्ने। तर अर्को विधि छ, सिधै भोजन आरम्भ गर्ने, 5 ग्रासको प्रक्रिया छैन। त्यसमा पनि अन्नलाई, सबै अन्नलाई मिलायौं आनन्दसित पहिलो ग्रासलाई, हे अन्नपूर्णे आजको मेरो उदरपूर्तिको व्यवस्था भयो, ढोग गर्दै त्यसलाई आनन्दसित ग्रहण गर्ने। यसरी यदि हामी खाना खान्छौँ भने त्यो खानाले बुद्धि विवेक राम्रो हुन्छ, मन शुद्ध हुन्छ र भगवानको सदैव भजन रहिरहन्छ। त भगवानको भजन राख्न चाहन्छौँ कि नै? बस त भगवानको भजन गर्ने हो, आनन्दसित भगवानलाई भज्ने हो। सबै देवताहरू पंक्तिबद्ध भइगए। तदा सर्वे हि मिलिता एक पद्येन सर्वस, एकै पंक्तिमा लागिहाले। अनि के पंक्ति भूताश्च बुभुजुः, भोजन गरे, खाना खान थाले आनन्दसित। मैया पार्वतीका दुवै दाजु त्यहाँ खाना परोस्दैछन्, अरू त्यहाँ हिमालय नगरवासीहरू पनि खाना परोस्दैछन्। सबका सब सेवा शुश्रूषा गर्दैछन्। महाभाग नन्दी भृङ्गी वीरभद्र तथा वीरभद्रका जुन गणहरू छन् ती पनि पृथक पृथक रूपमा बसेका छन्, अलग अलग पंक्ति भइकन बसेका छन्। एकातर्फ देवताहरू छन्, एकातर्फ गणहरू छन्, अर्कोतर्फ महिलाहरू बसेका छन्, अर्कोतर्फ ऋषिहरू बसेका छन्। सबका निम्ति अलग अलग पंक्ति बनाइएको छ। पंक्तिमा भोजन गर्दा सबै जब खाना खाएर उठ्छन् तब मात्र उठ्नु पर्दछ। यदि कोही बीचमा उठिहाल्यो भने फेरि सबैले उठेर जानै पर्छ, पेट भरिएको होस् अथवा नहोस्। त्यसलाई शास्त्र भन्दछ पंक्ति भेद। के भन्दछ? हो, सायद म शिक्षक भएको नाताले होला बीच बीचमा प्रश्न सोधिहाल्छु है। परिप्रश्नेन सेवया, प्रतिप्रश्न गर्नै पर्छ भन्छ शास्त्र। ध्यान छ कि छैन श्रोताहरूको? श्रोता तीन प्रकारका हुन्छन्। कति प्रकारका? एक पहिलो प्रकारको एक जुन श्रोता छ उसलाई श्रोता भनियो एकलाई, दोस्रोलाई भनियो सरौता, तेस्रोलाई भनियो श्रोता। पहिलोवाला भगवानका भजन गर्नका बहानाले ईश्वरी गंगा धामको दिव्य मण्डपमा पुगिहाल्छ। सोच्दछ घरमा यी नाति पनाति पनि छन्, ओल्लो पल्लो छ, बाँदर पनि सताउँदैछन्, यहाँ निदै आएन, रातमा पनि मैले सुत्न सकिनँ, त्यहीँ जाउँ भगवानका भजनका नाममा आनन्दसित भित्तामा अडेस लिइहालौँ र आँखा बन्द गरौँ र सुतिहालौँ। त्यो हुन् एक प्रकारका श्रोता। अर्को प्रकारका आउँछन् त उनीहरू भन्दछन् यहाँ कोसित बोल्ने के बोल्ने, धेरै भइगयो, त्यहीँ जाउँ ईश्वरी गंगा धामको दिव्य मण्डपमा, त्यहीँ बसौँ र त्यहीँ दुई चार गफगाफ लगाइहालौँ। यसका कुरा उसका कुरा गरेर कुरा काट्न थाल्दछन्, तिनलाई भनियो सरौता।
है, सुपारी काट्नेवाला हुन्छ नि। तर तेस्रो प्रकारका उत्तम आउँछन्, उनीहरू घरैबाट धूप दीप आदि लिएर श्रद्धा भावले आउँछन्, भगवानका अगाडि बस्दछन्। हे प्रभु परमात्मन, हजुरका कृपाले आज हजुरले दिएका यी चरणका सहायताले हजुरका अगाडि बसी हजुरले नै दिनुभएका यी दुई हातले हात जोड्दछु, मुखले वन्दना गर्दछु, हजुर धन्य हुनुहुन्छ, म माथि यति कृपा गरी बक्सिनुभयो। अनि आउँछन् र आज त म व्यास गुरुले भनेका एक शब्दलाई पनि यताउता नहेरी सुन्नेछु। भगवानको भजन आनन्दसित बसेर मन मनै ओम नमः शिवायको जप गर्दै बसिराखेका हुन्छन्, कानले भगवानका गुणानुवाद सुन्दै गरिराखेका हुन्छन् भने हातले ताली बजाउँदै भगवानको पनि कीर्तन गरिहाल्छन्। पुरा शरीर प्रफुल्लित भई शिवमय भई भगवानको गुणानुवाद सुन्दछन्। त हामी यहाँ बसेका मलाई पुरा विश्वास छ उत्तम कोटिका श्रोता हुनुहुन्छ हजुरहरू, पुरा उत्तम कोटिका श्रोता। सब यहाँ जति पनि चर्चा हुनेछ आनन्दसित सुन्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। ती सब पृथक पृथक पंक्तिमा बसेका कहीँ ब्राह्मण, कहीँ ऋषि, कहीँ देवता, कहीँ शिवगणहरू, कहीँ ऋषि पत्नीहरू, कहीँ देवपत्नीहरू, कहीँ सामान्य मनुष्य जस्ता पनि देखिँदैछन् त्यहाँ। हामीहरूका पनि यहाँबाट कोही गएको होला जसले भगवान शिवको भजन गरेको थियो, उसलाई त भगवानले आफ्नो धाममा पुर्याइदियो होला नि। भयतड्कालाई रे हनुमान उहाँ जुन त्यहाँ दिव्य शरीर प्राप्त गरेका थिए, शिवलोकमै बस्दथे, भगवान शंकरका जयन्तीमा आज सहभागी हुन पाएका थिए उनले। यी यस्ता शिव कथाहरूमा पितृहरूलाई पनि स्मरण गर्नुपर्दछ भन्यो। दिव्य कथा चलिराखेका बेलामा पितृहरूको स्मरण गर्नाले जुन जुन पितृहरूलाई गुरुहरूलाई हामी स्मरण गर्दछौँ उनको मुक्ति नभएको भए मुक्ति भई जान्छ। पितामहं पितरं च मातामह जीवमातरं स्मरामि पुनर्पुनः। मैले पनि भनिहाले, पितामहलाई सम्झिहाले, पितामहं पितरं पितरलाई पनि बुवालाई पनि सम्झिहाले, मातामहं हजुरआमालाई पनि सम्झिहाले, जीवमातरम जिउँदी आमालाई पनि सम्झाइँदैछु। सबलाई सम्झिहाल्ने, सबको मुक्ति हुन्छ रे शिव कथा भन्दछ। यसरी विष्णुवादी सबै देवताहरूले आनन्दका साथ त्यहाँ भोजन गर्न थाले। मेनाज्ञया स्त्रिय साध्य शिवं सामर्थ्य भक्तितः गेहे निवासयामासुर वासाख्ये परमोत्सवे। उता मेनकाले आफ्ना त्यहाँ नगरमा रहेका जुन स्त्री महिलाहरू थिए उनीहरूलाई के भनिन्, भक्तिपूर्वक मेरा जमाई अर्थात् त्रिलोकीनाथ भगवान शंकरलाई वास नामक त्यस घरमा बस्ने व्यवस्था मिलाऊ। घरको नाम के थियो? ल त यही कथा हो। भएन हो यो कथा, यो कथा त भएन। अब वास नामको घर थियो, घरको नाम के थियो? वास। वास नामको त्यस घरमा रहने बस्ने व्यवस्था मिलाऊ भनेर भने। घर कस्तो थियो? रत्न सिंहासने शम्भो मेना दत्ते मनोहरे सन्निधाय मुदाम युक्तो ददृशे वास मन्दिरम। रत्न सिंहासन थियो त्यहाँ, खम्बाहरू रत्न जडित थिए, पिल्लर जुन हुन्छन् बनेका, मुङ्गा आदि लागेका थिए। स्फटिक नामको पत्थर भूमिमा बिछाइएको थियो, जसमा चल्दा अनुहार नै देखिने भयो। ऐनाको त्यहाँ आवश्यकतै छैन। उसरी मलाई लाग्छ आजभोलि ऐनाको कमै आवश्यकता छ, मान्छे अब मोबाइलमै हेर्न थाल्यो हो। त्यति सुन्दर घरमा व्यवस्था मिलाए। सैकडौँ त्यहाँ रत्न दीप बल्दथे रे, बल्बहरू, यी जुन बल्ब छन् यी पनि रत्नकै थिए, सैकडौँ थिए त्यहाँ। आनन्दसित भगवान त्यहाँ बस्नुभयो र भगवानका दुवै पार्श्वमा बसेर देवाङ्गनाहरू भगवानलाई सेवा गर्दैछन्, चमर डुलाउँदैछन्, चमर डुलाउँदैछन्। को जन खेले गढेवा हिंडोला, को जन खेले गढेवा हिंडोला, शिवजी खेले गढेवा हिंडोला, शिवजी खेले गढेवा हिंडोला। पार्वती त्यहाँ चमर डुलाती रही, पार्वती चमर डुलाती रही। त्यति सुन्दर थियो त्यहाँ। पार्वतीले पनि कैलाशमा गएर चमर डुलाएकी हुन्। अतः मैले यहाँ चमर शब्द भने पार्वतीले डुलायो। यहाँ आज त पार्वती र शङ्कर दुवै बसेका छन्। यमुना, गङ्गा आदि मानव रूपमा, नारी रूपमा त्यहाँ उपस्थित छन्। ती सबै चमर डुलाउँदैछन् भगवानका अगाडि यसरी। चमर भनेको त बुझ्छौ नि, चौरी गाईको पुच्छ। आनन्दसित डुलाउँदैछन्। सबका सब सुन्दर सुन्दर माला हार आदिले भगवान सजिएका छन्, सब सजिएका छन्। उता अरू जुन थिए, अरू अब देवगण आदि धेरै छन् त त्यहाँ। ती नन्दी भृङ्गी आदि रुद्रगणहरूका लागि पनि छुट्टै वासस्थान बनाइएको छ। छुट्टै वासस्थान, छुट्टै वासस्थानमा ती पनि बसेका छन्। ब्रह्मा विष्णुका लागि एउटा स्थान अलग्गै गरिएको छ। मानौ ती सामान्य होइनन् नि, ती पनि फेरि अलग्गै उनका लागि स्थान छ। ती पनि आफ्नो वासस्थानमा बसेका छन्। उता एक दिन व्यतीत भइगयो विवाह भएको। कति दिन व्यतीत भए? एक दिन। बिहानै भगवानलाई उठाउनका निम्ति विष्णुले पार्षदहरूलाई पठाए, जाओ भगवान के गर्दैछन् हेर। भगवान आनन्दसित त्यस दिव्य महलमा सुशोभित भएका छन्। दोस्रो दिनको पनि चर्चा परिचर्चा परिचर्या यही हुँदा हुँदै व्यतीत भइगयो। तेस्रो दिन आरम्भ भइगयो। आज चौथो दिन आरम्भ भयो। चौथो दिनमा विवाहमा चतुर्थिक कर्म भनेर एउटा कर्म गरिन्छ। अब हाम्रो यहाँ नजाने बेहुलीका बाबा समर्थ नहुनाले हो कि कुन कारणले हो, वरकै घरमा चतुर्थी कर्म गरिन्छ। त्यो चतुर्थी कर्मलाई पनि छोट्याएर अब ब्राह्मण देवता विवाहकै दिन त्यही मण्डपमा त्यहीँनिर चतुर्थी कर्म गर्न थाले। विवाह मुहूर्त हेरिन्थ्यो, घडी त्यहाँ हुन्थ्यो, मानो जस्तो बनाइएको हुन्थ्यो, पानीमा राखिएको हुन्थ्यो, कति त्यो भरियो भन्ने यावत कुरा हेरिन्थ्यो, घटिका निर्धारण गरिन्थ्यो पहिला। विज्ञानको चमत्कार घडी आयो, अब त्यसो गर्नु परेन। तर विवाहका लागि मुहूर्त अब हेरिँदैनन्। औँसीका दिनमा पनि मान्छे विवाह गर्न थालिहाले आज त। विवाह उति बेला मुहूर्त हेरे र विवाह हुने हुनाले रातमा विवाह हुन्थ्यो, रातको मुहूर्त निकालिएको छ भने, होइन भने आज आएको जन्ती बिहान विवाहको लग्न छ भने बिहानसम्म पुग्दथ्यो। तर त्यो विवाहलाई छोट्याएर एउटा नयाँ शब्द दिइदिए, वान डे। के शब्द दिए? वान डे भने। अब मैले आज यसो विचार गर्ने गरेको छु, विवाह त क्वार्टर डे पनि छैन अब।
एक घन्टा डेढ।
2-2:30 बजे जन्ती त्यहाँ बेहुलीको आँगनमा पुग्छ, 4 बजे उसलाई त्यहाँबाट फर्काइहाल्छन्। जो फर्काउन जान्दैन नि हामी जस्तो बाहुन जो हुन्छ उसको त्यहाँ मान्यतै छैन। उसको त पाखरो समाएर किनार गरेर जान्छ, तमरा पुत हुने ना जा हुने ना हो तमरा पुत, तम बिहा ना कर सकता, पहिले तम बिहा गर्दु सिक बेरा हो त। अब दुवै पक्षका मान्छे पनि यति खुसी हुन्छन् कि जति छिटो भयो उति छिटो गए हुन्थ्यो जन्ती, फटाफट चतुर्थी कर्म पनि त्यही गरिदिन्छन्। तर भगवानको आज हिमालयकै घरमा चौथो दिनमा चतुर्थी कर्म गरिँदैछ।
के रहेछ त अब? चतुर्थी कर्म हुनु पूर्व भगवान त्यही बसेका छन्, भगवान र भगवती। यदि मान्छे पनि त्यही बसेको हुन्थ्यो भने आनन्ददायी जीवन हुन्थ्यो। चतुर्थी कर्म गरेर आउँथे, पावित्र्यता त्यहाँ बनिरहन्थ्यो। अब आज त कस्तो हुन थालिहाल्यो भनेपछि हजुरको आनन्दसित भोजन भाजन गर्दछन्, मांस आदि सबै प्रकारको चलिरहेको छ। अब पार्टी त सबै प्रकारको हुने भयो नि, अब तिनै प्रकारको हुने भयो, जसको जस्तो समर्थता छ उसले उस्तो गर्ने भयो, सबै प्रकारको हुने भयो। ती सबका सब प्रकारका भोजनहरूको आस्वादन गरिकन बिहान भोलिपल्ट श्री सत्यनारायणाय नमः भन्दछन्। अब गर्ने कि नगर्ने? यसमा बाहुनहरूको पनि ठुलै गल्ती छ। ए यजमान, यदि सत्यनारायण कथा भोलिपल्ट गर्नु छ भने बेहुला र बेहुलीलाई सात्विक खाना दिइदिनु भन्नुपर्ने नि, होइन भने हामी त यो भोजन सेवन गरेको यति दिनपछि गर्नेछौँ सत्यनारायण कथा, तर हामी यस संसारमा यसरी रुमल्लिएका छौँ कि भोलि क्या भोजन कथा हुन पाउने कि नै पाउने, आजै गर जस यहाँले हो कि हो गुरुजी मिला त। यजमानलाई पनि थाहा छ यो ठिक होइन भन्ने, तर यजमान पनि बाहुनलाई विवश पार्दैछन्, गर्नुहोस्। बाहुन देवता बिचारा के गरून्, ठिक छ मेरो त नामै पुरोहित हो, ठिकै छ भगवानले कल्याण गरून् हजुरको गरिदिन्छौँ आजै कथा। तर त्यस्तो होइन। हेर यहाँ अब चतुर्थी कर्म भइगयो। चतुर्थी कर्म भएपछि अब भगवान त्यहाँबाट बिदा हुने भए। अब भगवान बिदा हुने भए, भगवती मैया पनि त्यहाँ तयार हुँदैछिन्। पार्वतीको हुकुर हुकुर चलिराखेको छ, खुब रुँदैछिन्। यति पार्वतीको रुवाई भयो कि मेनका एक क्षणका निम्ति त मूर्छित भइजानुभयो। ल, मूर्छित भइगइन्। तर एक ब्राह्मणीलाई मेनकाले भनिन्, अरे ओ ब्राह्मणी देवी, मेरी छोरी आज बिदा हुनेवाला छिन्, हुकुर हुकुर गर्दैछिन्, तैपनि मेरी छोरीलाई पातिव्रतको उपदेश दिइदेऊ। आज ब्राह्मणीले भगवती जगदम्बालाई पातिव्रतको उपदेश दिने भइन्। स्वप्यात् स्वपिति सा नित्यं विबुद्धेतु प्रथमं सुधि सर्वदा तद्हितं कुर्या दैकै तव गति प्रिया। के भनिदिए? सब जब सुतिहाल्छन्, श्रीमानजी पनि जब सुतिहाल्छन् तब सुत्नु। के भने? तब सुत्नु। तर हामी घरलाई हेर्छौँ भने घरमा त्यही छ हजुर, के छ? सबका सब घरका सुतिहाल्छन्, घरकी जुन मातृशक्ति छन् नि ती सुत्दैनन्, कति बेला सुते थाहा हुँदैन। अनि बिहान हामी उठ्छौँ त उठेकै देखिन्छन्। उनको निद्रा कति बेला पुरा हुन्छ होला खै? तर यो नियम पनि यहाँ रहेछ। अब यो मातृशक्ति यो नभन्नु होला, अरे गुरुजी आप केवल महिलाओं के विषय में मत बोलो, पुरुषों के भी कोही नियम होंगे। छन् हजुर छन्, पुरुषका पनि नियम छन्, उनले के गर्ने? अर्को नियम भनिदिनु भयो, जो पतिव्रता स्त्री हुन्छन् ती स्त्री गंगा समान पवित्र हुन्छन्। गंगा स्नान गर्नु नसकोस् कसैले, यदि पतिव्रता स्त्रीको उसले दर्शन गरिदियो भने गंगा स्नान समान उसलाई पुण्य मिल्दछ। ल, त्यसैले यो पातिव्रत धर्म धेरै ठुलो छ। पार्वती, कहिले पनि धेरै बेरसम्म ढोकामा महिलाले उभिनु हुँदैन। ल है, बुझ्दै जानु। ढोकामा उभिएर यता र उता हेर्दै गरी धेरै बेरसम्म उभिनु राम्रो होइन भन्छ शास्त्र। चिरम तिष्ठेन्न च द्वारे गच्छेन्नैव परालये आदाय तत्त्वं यत् किञ्चित् कस्मै चिन्नार्पये क्वचित्। ढोकामा उभिनु शुभ लक्षण होइनन्। ल है, उभिनु मात्र होइन, ढोकामा बस्नु पनि हुँदैन। धेरै महिलाको बानी हुन्छ देलमा बसेर हेर्न। आहा, शिवपुराण भन्दछ ढोकामा बस्ने पनि होइन, उभिने पनि होइन। ढोकामा द्वारमा त गणेश उभिएका हुन्छन्। दैना हो या दैना खोलीका गणेश। पहिले पहिले खोला देल हुन्थ्यो, खोला देल हो। देहलीमा भगवान गणेश सदैव विराजित हुन्छन्। त्यसैले ढोकामा चप्पल पनि राख्नु हुँदैन त्यो देहलीमा। ध्यान दिनु होला है। अहिलेसम्म हामीलाई थाहा थिएन, हामीले सुनेका थिएनौँ, जे गर्यौँ त्यो क्षम्य छ, थाहै थिएन। अब त ईश्वरी गङ्गा धाम पुगेर कथा श्रवण गरिसकेपछि प्रमादवश यदि यस्तो गर्दछौँ भने हामी पापका भागीदार हुन्छौँ। फेरि बुन्नारनान व्यास कति बनान क्या बुन्नान, जति जोगाए कान्छिरिएका मुखै मुखै कुरड तनरे न। यो शिवशास्त्र हो। यो के हो? शिवशास्त्र। यसले भन्दछ शिव पुराणले त्यो गर्नु ठिक होइन। छ नि गीत छ कि छैन? दैना हो या दैना खोलीका गणेश। अनि के भन्छ अर्को पंक्ति? दैना हो या दैना भूमिका भूम्यालाई। त्यसैले यो ठिक होइन। अर्को के भन्नुभयो भनेपछि पतिले भोजन गरिसकेपछि फेरि भोजन गर्नु। ल अच्छा गुरुजी, हम भूखे मरते रहे, वो बेचारे कहाँ है हमको पता ही नहीं है, उनकी प्रतीक्षा में बैठे रहे। हाँ, कहीँ त्यस्तो नियम बनाइदिनुस् न गुरु, पत्नीले भोजन गरिसकेपछि पतिले भोजन गर्ने। हाँ, के हुँदो रहेछ त यसले? यसले के हुँदो रहेछ भने मन शान्त हुँदो रहेछ। हाँ, अर्को के भन्नुभयो? देवता पितृ आदि जस कसैको पनि पूजा गरिन्छ ती पूजाहरूमा बिना पत्नी पूजा हुँदैन। त्यसैले सपत्नीक त्यहाँ बस्नु पर्दछ, तब मात्र पूजाको फल प्राप्ति हुन्छ, होइन भने हुँदैन। संयतोपस्करा दक्षा हृष्टा वयपराङ्मुखे भवेत् सा सर्वदा देवी पतिव्रतपरायणा। घरका समग्र सामग्री ठिक ठिक तरिकाले राख्नु पर्दछ है। हामी सबै मातृशक्तिले यो त बुझिसकेका छौँ नि, कुनै कारणवश दुई दिन हामी घरमा ठिकठाक व्यवस्था मिलाउन सकिरहेका छैनौँ भने कस्तो हुन्छ घर? काहीँ लोटा हुन्छ, काहीँ गिलास हुन्छ, काहीँ डाँड हुन्छ, काहीँ पणियो हुन्छ, काहीँ सिरन, काहीँ सिरक। हुँदैन त। ती सब सामग्री ठिक गर्नु, किनकि गृहिणी गृहमित्याहुर गृहिणी गृहमुच्यते। घरवाली के कारण घर कहा जाता है, नहीं तो वो घर है ही नहीं। हाँ, नारी हीनम तो यत गेहम अरण्यम सदृशम मतम। श्रीमती बिनाको घरलाई जंगल भनिएको छ। नारी हीनम तु यत गेहम, गेह शब्दको अर्थ घर, अरण्यम सदृशम मतम, अरण्य शब्दको अर्थ वन जंगल। त्यो घर घर होइन, त्यो जंगलै हो भनिदिए। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते तत्र सर्वफला क्रिया। जुन घरमा नारीको सम्मान गर्दैनन् पुरुषले, त्यो घर फेरि घर जस्तो देखिँदैन। ती गृहलक्ष्मी हुन्। गृहलक्ष्मीलाई गृहलक्ष्मी बनाउनु पर्दछ हर विध दृष्टिले। तर गृहलक्ष्मीले पनि विचार पुर्याउनै पर्छ, मैले गरेको यो व्यवहार अथवा मैले दिएका विचार यी मंगलकारी मेरा श्रीमानका निम्ति हुन् कि होइनन्। ती ब्राह्मणी पार्वतीलाई सम्झाउँदैछिन्, पत्नी एक केवल पत्नी नै मात्र त्यस्ती हुन् जसले श्रीमानको हित सदा सर्वदा अहर्निश 24 घण्टा सोच्दछिन्। पत्नी बाहेक घरमा आमा, हजुर आमा आदि पनि नारी हुन्छन्, बहिनीहरू हुन् अथवा फुपूहरू जो पनि घरमा हुन्छन्। उनीहरूले कसै एकका विषयमा सोच्दैनन्, सबैका विषयमा सोच्छन्। तर श्रीमती मात्र त्यस्ती हुन् जसले केवल न केवल श्रीमानको हित चाहन्छन्। उसका जति झगडा छन्, जति कुरा छन्, जति विचार छन्, उनकै हितका निम्ति छन्। अब अपवाद स्वरूप कहीँ अनहितका कुरा पनि गर्छन् होला कसै कसैले, है। होइन भने त कसरी हित हुने त्यो कुरा मात्र गर्ने हो। हामीले कुनै पनि विचार पोख्नु पूर्व यसले हित हुन्छ कि हुँदैन, यसले कहीँ वैमनस्य जाग्ने त होइन, यसले कहीँ मनमुटाव हुने त होइन, यो विचार कति दीर्घकालिक छ र यस विचारमा कति प्रामाणिकता छ, है, प्रामाणिकता कति छ, यो सब विचार गरेर विचार आदान प्रदान गर्ने हो। आदानस्य प्रदानस्य कर्तव्यस्य च कर्मणः क्षिप्रमक्रियमाणस्य कालः पिबति तद्रसम्। यो आदान प्रदानको जुन कुरा हुन्छ नि, यसलाई समयानुसार सही ढङ्गले मिलाउन सकिएन भने फेरि त्यसको महत्त्वलाई समयले नष्ट गरिदिन्छ। कालः पिबति तद्रसम, काल भनेको समय हो। त्यसैले पार्वती आफ्ना पतिको सदैव ध्यान राख्नु। हमर भाषामा बुन्नान भा के बुन्नान? पुरुष त काठा बाड हो। हो त, पुरा जिम्मेवारी हजुरहरूकै हातमा छ है मातृशक्ति। घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने? हामी जे चाहन्छौँ त्यो बन्दछ घर, जे चाहन्छौँ त्यही घर बन्दछ। अब यहाँ बसेका पुरुषहरू पनि छौँ हामी, हामीहरूले पनि बुझ्नै पर्छ। हामी यदि टेढा हुँदै गयौँ, टेढा हुँदै गयौँ, मात्र मातृशक्तिले कसरी घरलाई स्वर्ग बनाउलान्? सहयोग गर्नुपर्छ, त्यस विचारको मन्थन गर्नुपर्छ, यो हितकारी छ कि छैन। धेरै पुरुषहरूको बानी हुन्छ, अरे चल तँ कहती रहे, नाइ, व्यर्थका कुरा नहोलान्। कुराहरूलाई सुनिहालौँ, विचार गरिहालौँ, मनन गर्न योग्य छन् भने मनन गरिहालौँ। यदि त्यसले हाम्रो घरकुल बन्दछ भने त्यसलाई किन नबनाऊ? घर कसरी बन्ने हो? यदि मेरो त्यागले, यदि मेरो जीवन दानले अर्काको घर बन्दछ भने हामीले त्यहाँ प्राणाहुति दिनका निम्ति पनि तयार हुनुपर्दछ। म किन गरौँ, मेरो के छ त्यसमा, गरी खाउन्। यावत कुरा यदि हामी गर्छौँ भने त्यहाँ हामी स्वार्थी छौँ, स्वार्थी। मैले कसरी मिलाउन सक्छु घरलाई, मेरो त्यहाँ के भूमिका हुन्छ? यदि हामी भूमिका खेल्दा खेल्दै पनि हामी नै दोषी भइजान्छौँ भने त गोविन्दाय नमो नमः के भन्ने त फेरि त्यसको? अब होइन भने जुन सगोल घर हुन्छ नि, ठुलो परिवार हुन्छ जुन, त्यस परिवारमा घाटा र नाफा हेरिँदैन। धेरै घाटा पनि हुन्छन्, धेरै फाइदा पनि हुन्छन्। हामी सब घाटा नाफामा हेर्न थाल्यौँ भने त परिवार टुटी टुटी टुक्रा टुक्रा भइजान्छ। सकेसम्म मिलाउने प्रयास गर्ने हो। अब छैन भने त के गर्ने? अब फेरि भगवानलाई नै भज्नु छ। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बजाउनुहोस् न, ताली बजाउनुहोस्, एक दुई ताली मात्र आयो। श्री कृष्ण गोविन्द हरे मुरारी, देवा।
कृष्ण गोविन्द हरे मुरारे, कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवा, नाथ नारायण वासुदेवा। केवल यही भजन हाम्रो साथमा जाने हो, यही महामन्त्र हो। श्री कृष्णको भजन गर्नु, श्री शिवको भजन गर्नु, श्री नारायणको भजन गर्नु, श्री जगदम्बिकाको भजन गर्नु, श्री विष्णुवादीको भजन गरिकन यो शरीरलाई हामीले यस धराधाममा जुन पाएका छौँ यसलाई मुक्त गर्न सक्छौँ केवल यही भजन मात्रले। त पार्वती यी परमात्मा का अंशभूत होइनन्, यी स्वयं परमात्मा हुन् तिम्रा पति, त्यसैले यिनको सदैव सेवा शुश्रूषा गर्नु। अब के भनिन् अगाडि भन्दा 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 अगाडि कुराकानी बढाउँदा बढाउँदै ऋतुकाल जब आउँछ, मासिक धर्म महिलाहरूको जब हुन्छ, 4 दिनसम्म श्रीमानको दर्शन नगर्नु। ल शिवशास्त्र त यस्तो भनिदिन्छ त, 4 दिनसम्म श्रीमानको दर्शन नगर्नु। तर सङ्गच्छध्वं संवदध्वं शम्भो मनसि जानताम, साथमा जाउँ, साथमा बसौँ, साथमा बढौँ। सहवीर्यं करवावहै, यदि कहीँ धर्मयुद्ध लड्नु छ भने त्यहाँ पनि साथै गइजाउँ भन्ने हाम्रा शास्त्र विचार हामीले छोडिहाल्यौँ। ये घरका उहीतिरलाई द्वार फुट्यो, यहीतिरलाई ढोका बनिगयो, यहीतिरलाई बनिगयो, सारैतिर ढोका बनिगया घरका। अब गुरुजी हामी त एक्ला एक्लै छौँ, के गर्ने त? जैसी करनी वैसी भरनी, अब अकेले हो तो करो दर्शन फिर। अब क्या कहे तो फिर अब हाँ? त्यसैले त साथमा बस्ने हो नि परिवारसित, सासू ससुरा आमा बुवा जेठ जेठाना यावत तब चाहिँदा रहेछन् है। अब एक्ला भइगयौँ, 4 दिनसम्म दर्शन गर्ने होइन भने कसरी हुने फेरि? त शिवशास्त्र के भन्दछ, सुस्नात भर्ती वदने निख्य अन्नस्य क्वचित अथवा मनसि ध्यात्वा पतिं भानु विलोकये। चौथो दिनको स्नान गरिसकेपछि फेरि श्रीमानको दर्शन गर्नुपर्छ, त्यसै दिन सूर्यलाई पनि हेर्नुपर्छ। अर्थात् 4 दिनसम्म हामीले सूर्यतर्फ नहेर्नु पर्दो रहेछ। ल बुझ्नु, प्रत्यक्ष भास्करो भगवान, भगवान भास्कर प्रत्यक्ष देवता हुन्, सबलाई उनले हेरे हेरेछन्। त्यसैले अब उनले त हेरेकै छन्, ठिकै छ, हामी पनि हेरिदेऊ नाइ। अर्को भन्दछन् भगवान भास्करको प्रत्यक्ष दर्शन आँखाले गर्नु हुँदैन, सोझो आँखाले सूर्यलाई नहेर्नु कहिले पनि। सूर्य मुद्राले अथवा कुनै यस्ता यन्त्रहरू लगाएर हेर्नु भगवान सूर्यलाई। ल यो धर्म हो पार्वती। अब यसपछि अर्को धर्म भनिदिनु भयो। के धर्म भनेन? पतिव्रता स्त्रीले सिन्दूर कहिल्यै छोड्नु हुँदैन, सिन्दूर सदैव लगाउनु पर्दछ। त्यो सिन्दूरले हरिद्रा कुङ्कुमं चैव सिन्दूरं कज्जलादिकं कुर्पासकं च ताम्बूलं माङ्गल्याभरणादिकं, यी सब माङ्गल्य वस्तु हुन्, यी वस्तुको त्याग गर्नु हुँदैन। सदैव रातो चुरा लगाइराख्नु पर्दछ, रातो रिबन अथवा डोर लगाइराख्नु पर्दछ, सिन्दूर सदैव लगाउनु पर्दछ। सिन्दूर जति ठुलो लगाउँछौँ त्यति श्रीमानको आयु बढ्दछ। मलाई लाग्दछ आज त्यस्तो भइरहेको छैन, जे हुन्छ म एकली खाने त्यो भन्ने जसो भइरहेछ कि। एक दिन भगवती जगदम्बिका सीता यसरी आफ्नो सिउँदो भर्दै गरेको हनुमानजीले देखे। हनुमानजीले भन्नुभयो, मैया यो के हो, के हो यो? यो सिन्दूर हो हनुमान। अनि सिन्दूर यहाँ किन लगाउनु भयो त? यहाँ सिन्दूर लगाउनाले स्वामीको दीर्घायु हुन्छ। त्यसो भए त ती त मेरा पनि स्वामी हुन्। भगवान हनुमानले पुरै शरीरभरि सिन्दूर दलिदिए, शरीरभरि सिन्दूर लगाइदिए। आज पनि हनुमानमा सिन्दूर चढाउने अब संस्कारै बनिगयो त्यही दिनदेखि। चमेलीको तेल र सिन्दूर मिसाएर हनुमानमा लगाई चाँदी वर्क चढाउनाले हनुमान प्रसन्न हुन्छन्। अब हनुमान पुरै सिन्दूरले सिन्दूराम्य हुँदैछन् भने हाम्रा त स्वयंका स्वामी हुन्, के हामी त्यो सिन्दूरलाई बढाउन सक्दैनौँ र? अब सिन्दूर पनि छैन। अब त आजभोलि त कोही कोही त नङमा लगाउनेवाला जुन पेन्ट हुन्छ त्यसैको सिन्दूर बनाइदिन्छन्, अथवा कोही कोही होठमा लगाउनेवाला अर्को रातो जुन हुन्छ त्यसैको सिन्दूर बनाउँछन्। हामीले सिन्दूर देखेका छैनौँ जस्तो लाग्छ। सिन्दूर धुलो हुन्छ हजुरको, धुलो। त्यो राम्रो सिन्दूर मानिएको छ हरिद्राबाट बनेको। हरिद्रा अर्थात् हल्दो, हल्दाबाट बनेको सिन्दूर सबभन्दा राम्रो सिन्दूर हो। गोठलापानमा दिप्पो बजाए पाइन्छ। त
प्रचार प्रसार।
अब व्यासजीले भन्न त भनिहाले, कहाँ पाइन्छ त्यो, पाइँदै पाइँदैन, अनर्गल कुरा गर्नुहुन्छ भन्नु होला नि त। फेरि पछि पछि मुख अगाडि त कोही भन्ने होइन, बताइदिन्थ्यो। हो, हरिद्रावाला सिन्दूर त्यहाँ पाइन्छ। त्यसले शरीरका अङ्गमा केही पनि विकार गर्दैन, बडा सुन्दर सिन्दूर हुन्छ। ल आजको यस शिवधामको महायज्ञबाट यहाँ बसेका मातृशक्ति सबै भोलिदेखि ठुलो ठुलो सिन्दूर भर्नुहोस् त। कसैले सोध्यो भने भन्नुहोला म त यो दीर्घायुका निम्ति भर्दैछु। हजुरलाई देखेर अब जमाना त त्यस्तै छ नि, फेसन हो, हेर्नुहोस् कति भर्छन् फेरि। यस यज्ञको सफलता त्यही हुनेछ। फेसनको जमाना छ नि आजभोलि त, त्यो फेसन बनाइदिनुहोस् न। फेसन कुनै नयाँ आउँदैन, घुमी घुमी उही आउँछ। त पार्वती कहिले पनि यी माङ्गलिक वस्तु नछोड्नु। अब आजभोलि नयाँ नियम आइहाल्यो, साउनको महिना आयो, हरियो चुन हाल्नु। हल कय शास्त्रमा लेखिरहेको छ त्यो हरियो चुन हाल? कहाँ लेखेको छ? यहाँ त चर्चा आउँदैछ रक्ताम्बरा, रातो रङको कपडा लगाउनुहोस्, रातो रङको श्रृङ्गार गर्नुहोस् माङ्गलिक यदि छौ भने। यो जुन विधर्मीहरू हाम्रा देशमा आउँदैछन् अथवा निकटवर्ती देशमा बसेका छन्, ती विधर्मीहरूले आफ्नो हरियो रङको प्रचार गर्नका निम्ति हाम्रा हिन्दू महिलाहरूलाई पनि भनिदिए हरिया चुडा लगाउनु। चुडी बनाउनेवाला अधिकांश तिनै छन्, पत्ता लगाउनु होला। तपाईँको मतलब गुरुजी क्या तमर घरा ना हल्ला पो हरियो चुडी ना हल्ला हो त। अब हरियो साडी लगाउने, हरियो कपडा लगाउने, अरे मन हरियो बनाउनुहोस् न, कपडा हरियो लगाएर चुडा हरियो लगाएर हरियो हुनेवाला छैन। सावन के अंधे को पूरा जीवन हरा ही दिखता है वाली बात। साउनको महिनामा कसैका आँखा फुट्यो भने बाहिर कस्तो छ भनेर सोध्यो भने उसलाई सदैव उसले हरियै छ भन्ने हो। अब हामी हरिया चुडी लगाएर बडा वाह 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 हरिया। मेरे होठों में शिव है, मेरे आँखों में शिव है, मेरे होठों में आँखों में शिव है, मेरे होठों में शिव है, मेरे आँखों में, मेरे होठों में शिव है मेरे। मैंने चूड़ियां सजाई रे शिव नाम की, मैंने चूड़ियां सजाई, मैंने चूड़ियां सजाई रे शिव नाम की, मैंने चूड़ियां सजाई रे। अब शिव त यहाँ शिवको विवाहमा त रातो लगाउनुहोस् भने आउँदैछ त फेरि। अब त्यो हरियो कुन देवताको ल भन्नुहोस् त? नै हजुरहरूमध्ये कोही प्रयोग गर्नुहुन्छ अथवा कसैका घरका मान्छे प्रयोग गर्दछन् साउनमा हरियो भने के भन्दछन् उनीहरू? खै भन्नुहोस् न, हामी पनि प्रचार गरिदिनेछौँ। फेरि हुन सक्छ हाम्रा शास्त्र भुल्यो होला नि लेख्न, छैन हेर। त्यसैले पार्वतीलाई ब्राह्मणीले उपदेश गर्दै ती मंगल द्रव्यहरूलाई कहिल्यै नछोड्नु, कहिल्यै नछोड्नु भन्यो।
अब हाम्रो यहाँ कता कता मैले सुने कि यदि घरमा कसैको देहावसान भइगयो भने उनका छोरा क्रियापुत्र छन् भने बुहारीले कहिलेकाहीँ सिन्दुर नलगाउने भनेर भनेको सुने मैले। होइन, हेर्नुहोस्, शास्त्र भन्दछ सदैव सिन्दुरम आरोपय, सिन्दुर लगाउनुहोस्, सिन्दुर कहिले छोड्ने होइन जबसम्म हामी के सुमङ्गली रियम वधु छौँ, सुमङ्गली जबसम्म छौँ। अब अर्को कुरा, न रजक्या न बन्धक्या तथा श्रमणया न च दुर्भाग्यया क्वापि सखित्वं कारये क्वचित्। के भनिदियो? धोबिनीसित कहिले मित्रता नगर्नु, धेरै कुराकानी कहिल्यै नगर्नु भनिदियो। अर्को, व्यभिचारिणी जुन महिला छिन् ती व्यभिचारिणी महिलाहरूसितको सङ्ग पनि कहिले नगर्नु। संसर्गजा दोष गुणा भवन्ति, जो जस करहि सो तसे फल चाखा, जो जस करहि सो तसे फल चाखा। अब जस्तो हामी सङ्ग गर्छौँ उसका अनुसारका फल मिल्दछन्। त्यसैले के भनिदिए, तिनीहरूसितको सङ्ग छोडिदिनु, सन्यासिनीको पनि सङ्ग नगर्नु भनिदिए। ल हेर्नुहोस् त, उसरी त सन्यासिनी दिव्य महिला हुन् नि, तर शास्त्रले यहाँ के भनिदियो, नगर्नु। दुर्भाग्ययुक्त जुन स्त्री छन्, न च दुर्भाग्य क्वापि सखित्वम्, दौर्भाग्य प्राप्त गरेकी महिलाहरूको पनि संसर्ग कहिल्यै नगर्नु। किन? ती सबको चिन्तन नराम्रो रहिरहन्छ। अब के भनिदिए अर्को, बन्धत्वम शृङ्गम शृङ्गहीनम, सिंह भएका सिंह नभएका यी प्राणीहरूको हत्या कहीँ भइराखेको छ भने त्यतातर्फ कहिले नजानु। सिंह श्रृङ्गरहितम शृङ्गसहितम, शृङ्गसहितमको अर्थ सिंहवाला, शृङ्गरहितमको अर्थ सिंह नभएका, त्यो नगर्नु। अर्को के भने, अब कुनै दौर्भाग्यले कुनै कारणवश कसैका बुढापासम्म सन्तति भएनन् भने ती महिलाहरूसित पनि जथाभावी कहिल्यै नबोल्नु। तेस्रो लिङ्गी भनेर हाम्रो समाजमा जुन चिनिन्छन् उनीहरूसित पनि कहिल्यै हाँसी मजाक नगर्नु। खलवाट आदि कसैका टाउकोमा कपाल छैनन् भने तिनीहरूसित पनि कहिल्यै नबोल्नु मजाक गरेर। जसका ठुला ठुला दाँत छन् त्योसित पनि नबोल्नु। रोम रहिता वा रोम सहिता, रोम सहिता कसै कसै महिलाका यहाँ रौँ उम्रिहाल्छन्, उनीहरूसित पनि नबोल्नु। रोमयुक्ता यदा नारी क्रोधरूपा भवेत्, प्रायशः तिनीहरू क्रोधी हुन्छन् भन्यो। अचाल त कोही नै हुन, सब ब्युटी सेन्टरमा जानान्, आनन्दसित सब सफाया, कसैले कसैले चिन्दैन रोमयुक्ताको र रोमरहिताको। ल हेर्नुहोस् त, अब ब्युटी सेन्टर पनि दुई प्रकारका देखिए है। एउटा ब्युटी सेन्टर त्यस्तो छ जहाँ गएर मान्छे आएर नुहाउँछन्, एउटा ब्युटी सेन्टर त्यस्तो छ जहाँ नुहाएर जान्छन्। अब हेर्नुहोस् त, पुरुष महिलाको त यही भेद भइगयो। पुरुषहरू ब्युटी सेन्टर जाने भए कपाल सापाल आदि इत्यादि काटकुट गरेर नङसङ कटाएर सब आउने भए, घर आएर फटाफट नुहाइहाल्ने। महिलाहरू पनि त्यो सौन्दर्यालयमा जाने भए, त्यहाँबाट त्यहाँ नुहाएर जाने भए र आएर त बिल्कुल हाँस्न पनि हाँस्दैन है, हाँस्नमा पनि पैसा लाग्छ भन्ने जस्तो हुन्छ। ल हेर्नुहोस् त यहाँ भन्दछ शास्त्र, त्यस्ता रोम सहिता रोम रहिता विचार गरेर महिलाहरूसित विचार गर्नु अनि बोल्नु। किन नबोल्ने भनियो त? उनीहरू दुःखले दुखित हुन्छन्, पीडित हुन्छन् र कहीँ उनका मनमा उत्पन्न दुःखको श्रापका पात्र तिमी नबनिजाऊ। उनीहरूले कुनै दुर्वचन बोलिदियो भने कति बेला त्यो सत्य पनि हुन सक्छ है।
त्यसैले उनीहरूसितको संसर्ग नगर्नु अथवा उनीहरूसित धेरै हाँसी हाँसिकन नबोल्नु भनिदियो, मजाक नउडाउनु। एकरूपा भवेत् पुण्य सम्पत्सु च विपत्सु च विकृतिं स्वात्मनः क्वापि न कुर्यात् धैर्यधारिणी। सदैव महिलाले धैर्य धारण गर्नु पर्दछ भन्यो। आइहाल्यो भने मात्तिहाल्यौं, गइहाल्यो भने आत्तिहाल्यौं, त्यो अवस्था हुनु हुँदैन भन्यो। कहिले हुनु हुँदैन, सदैव एक समान रूप देखिनु पर्छ भन्छन्। ल, एक रूपा। अब यसरी अगाडि बढ्दै जाँदा अब तैल स्नान, घृत स्नान भन्ने पनि हाम्रा स्नान रहेका छन्। यस पहिला हामीले भस्म स्नान भन्ने पनि आयो नि, भस्म लगाउनुपर्छ, भस्मैले स्नान गर्नुपर्छ, माटोले स्नान गर्नुपर्छ, तेलले स्नान गर्नुपर्छ, घिउले स्नान गर्नुपर्छ। अब कब गर्नुपर्छ फेरि अर्को चर्चामा हामी ल्याउनेछौँ। यस सत्रमा त आउँदैन, अर्को ठाउँमा कहीँ भेटियौँ भने ल्याउनेछौँ। त्यसैले छिट्टै अर्को ठाउँमा भेटियौँ त्यस्तो भगवानसित प्रार्थना गरिराख्नु होला। तन गुरुजीलाई बचाएर क्या भगवान हो, दोस्रो ठाउँ भेटिजाउँ। अब यदि यस्तो स्नान गर्नु परिआयो भने पार्वती सपत्नीक स्नान गर्नु भनिदियो शास्त्रले, एक्लै स्नान नगर्नु रे तैलादिले। ल, सदैव पतिको आज्ञाको पालन गर्नु, उल्लङ्घन नगर्नु। गृहस्थी कसरी चल्छ ल हेर्नुहोस्। अब अस्ति पनि कुनै प्रसङ्गमा मैले यो पंक्ति भनेको हुँ। श्रीमान र श्रीमती दुईजनाले घर बनाएका हुन्छन्। दूर देश के दो पथिकों का आज हो रहा मिलन, उसी को हम कहते हैं विवाह। विवाह त्यस्तो व्यवस्था थियो, एकले अर्कालाई चिन्या हुँदैन थिए माघी विवाह। आज त्यस्तो छैन, आज त कन्या हेर्दु झार्यान बुन्ना। अब यो बडा शोचनीय विषय छ कि 1-1.5 घण्टा त्यहाँ बसेर के हेरेर आउँछन् ती। धेरैलाई मैले सोधिहालेँ, कसैले बताइन के तम नाइगो थ्यात भुणला। मैले गयो मात्रै हुँ, हेरी किन आयो। अब रीत त निभाउनै पर्यो नि। रघुकुल रीत सदा चलिआए, रीत चलिआए त जानु त परिहाल्यो, नत्र कन्या नै मिल्ने हुन्छ नि। फेरि गएन भने त फेरि कन्या पक्षवालाले किन आएन त हामी दिन्न भन्छ, जानै पर्ने भयो त। फेरि के हेर्छन् त अब 1-1.5 घन्टामा खै के हेर्छन्? व्यवहार त पछि पो थाहा हुन्छ, त उति बेला के हेर्छन् खै? त यसरी दूर देशका दुई पथिकको उति बेला विवाह हुने गर्थ्यो। एकले अर्कालाई चिनेका हुँदैनथे, तर त्यो दिन सधैँका लागि एक भइजान्थे। त्यो एउटा यस्तो सम्झौता हुन्थ्यो, हाम्रो धर्ममा टुट्दैन। फेरि हाम्रो धर्मले युज मात्र भन्छ, जसरी भए पनि जोडा भन्छ, तोड कहीँ भन्दैन। सम्बन्ध विच्छेदको यहाँ कुरै छैन। अब यो सम्बन्ध विच्छेद भन्ने कहाँबाट आएको रहेछ ल हेर्नुहोस् त। अब यो घर बनाउँदा चाहिँ दुईजनाले घर बनाउने भयो, नयाँ घर बन्नेवाला भयो। त दुईमा यहाँ कुरा आयो, व्रतोपवास नियमम पतिम उल्लङ्घ्य याचरे आयुष्यम हरते भर्तुर मृता निरयम वृक्षति। यदि श्रीमानको आज्ञाको उल्लङ्घन गर्दछौँ भने त्यसले आयु घट्छ। एक भनी यसले यस्तो भन्दछ। अब कस्या घट्टु हुनु हो? हम लोक व्यवहारमा ले हेर्दो त भुण्यो हुनु मान्दैन, उनीहरू भुण्यो श्रीमतीले नाइ मान्यो, दिन दिन टोकाटोक भए है, अरला अरलै रह्यो, शरीर सुक्को गयो आफै घटिगयो आयो। व्यावहारिक पनि हेर्नुहोस् न, अब घटिहाल्यो त आयो। त घरमा श्रीमानको भनेको श्रीमतीले मान्नु सबभन्दा राम्रो बतायो शास्त्रले। यदि श्रीमानको भनेको श्रीमती मान्दिनन् भने श्रीमतीको भनेको श्रीमानले मान्नै पर्यो फेरि। होइन भने दुवैका कुरा मान्ने। ल ये हप्ता तेरो कुरो सबै म मान्लो, अब हप्ता मेरो कुरो तैँले मान्ने सबै।
अब यसरी घर चल्छ त, नत्र घर चल्दैन। हेर्नु, घर चल्दै चल्दैन, घर बन्दैन। हामी आफैमा अडिगिरह्यौँ, आफ्नै विचारमा अडिगिरह्यौँ, जिद्द गर्न थाल्यौँ भने घर कहिले बन्दैन। यदि घरलाई बनाउनका निम्ति तयार नभएकी, सङ्घर्ष नगरेकी महिला छन् भने तिनको समाजमा सम्मान हुँदैन। यदि त्यस्ता पुरुष छन् भने पुरुषको पनि समाजमा सम्मान हुँदैन। कति बेला तागतका कारणले मुख अगाडि कसैले नभन्लन, यो हाँड्देलो भुँड्दो पछुन पछुन त भुँडिराखे रे मान्छे, सम्मान हुँदैन, समाजले हेर्दैन। समाजले यो हेरिराखेको हुन्छ कि यी दुईको घर किन बनेन, यो घर बनाउनमा कसको भूमिका हुनुपर्दथ्यो, तिनले भूमिका निर्वहन गरे कि गरेनन्। यदि घर बनेन भने त्यसका दोषका भागीको अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। हामीले आफूले गरेका राम्रा र नराम्रा कर्मको फल भोग्नै पर्छ। त्यसैले पार्वती सकेसम्म अबको अहिलेको युगमा अब नतमुन रिसाने हो, सकेसम्म म जोड्दैछु, यहाँ त सकेसम्म छैन, पतिको आज्ञाको पालन गर्नु भनेको छ। अब मैले जोडिहालेँ, सकेसम्म पार्वती पतिको आज्ञाको पालन गर्नु। अर्को के भने, अब एउटा कुरा अरू बुझ्या हुँदैनौँ हामीले, जो श्रीमान हुन्छ श्रीमतीको उही गुरु हुन्छ, अरू गुरु हुँदैनन्। अहिले दीक्षा लिने परम्परा चलेको छ। शास्त्रलाई यदि हामी हेर्छौँ भने श्रीमान नै गुरु हो। अब विवाहको दिन दीक्षा परम्परामा क्षत्रिय, राजवंशी अथवा वैश्य आदिमा उनीहरूले उहाँ दीक्षा दिन नमिल्ने हुनाले बाहुनहरूले दुलहीका कानमा फुकिदिन्छन्। होइन भने हामी ब्राह्मणहरूका यहाँ त श्रीमानले फुक्ने प्रथा पनि छ, तर ज्येष्ठलाई मान्यता दिएका हुनाले हाम्रो बाहुनमाले ससुरालले अथवा कहिले फुक्के भन्ने एक व्यवस्था बनाएको छ। होइन भने श्रीमानले नै श्रीमतीको कानमा त्यो दिन दीक्षा दिने हो, कोही गुरु हुन्छ, त्यो बाहेक अरू गुरु हुँदैन। ल हेर्नुहोस् त, अब अहिले दीक्षा परम्परा चलिआयो। अचाल त माइकैबाटै दीक्षा दिनान्। हजार सहरुनमा हेर हजारौं लाखौं महिला पुरुष बस्या हुनान्। ल है सबले लिने दीक्षा माइकबाट नै दीक्षा चल्छ।
ओ गुरु, और तो सब
कानमा पनि कुन कानमा दीक्षा दिने कुन कानमा नदिने है, दाहिना कानमा दीक्षा दिनु पर्दछ।
सोध्दुला।
विचार गरे
उनके सोध्दुला।
यो सब विचार गरिराख्ने।
एकजना क्या?
गुरु, और तो सब ठिक छ रे। शराब खाबाट जति गरेलाई बनाखल काट्टा कि कुमेल काट्टा गाएबाट हमले
जन्मना जायते शूद्र संस्काराद्विज उच्यते। जन्मले सबका सब एक नासै जन्मिन्छौँ हामी। उनमा हालिने जुन संस्कार हुन्छन् संस्कारले मान्छे श्रेष्ठ बन्दछ। संस्कारै पाएन त अब हामी के भनौँ? आयो उत्तर। अब हामीले संस्कार उनलाई दिलाउनै सकेनौँ त संस्कार दिन सक्नु पर्यो नि। अब त्यसमा हजुरहरूको दोष नहोला, संस्कार जसले दिनुपर्ने हो उनीहरूले नदिए होलान्।
संस्कार पाँदैन छ गुरु, कसो भयो?
अब संस्कार पाएको मान्न मिल्यो त? कोही मासु खान्छ, कोही रक्सी पिउँछ, कोही जुवा तास खेल्छ, त्यो संस्कार हो। हाम्रा त 16 संस्कारमा कहीँ देखिएन त्यस्तो है। कुनै बच्चाको सुन्यौँ र हामीले आज तास खेल्ने संस्कार गर्दैछन्, त्यो संस्कार कहाँबाट आए?
बुढ्यो भयो तर बिहारमा बिहान रे।
अब त्यसैले संस्कार उसलाई भन्दछन् बाल्यदेखि नै। के थियो बाल्यकालमा? प्रातकाल उठिके रघुनाथ प्रातःकाल उठिके रघुनाथ, मातु पिता गुरु नावहि माथा, मातु पिता गुरु नावहि माथा। यो हो नि संस्कार त। भगवान राम प्रातःकाल उठ्ना साथ आमा र बुवालाई ढोग गर्नुका साथै गुरुलाई पनि ढोग्नुहुन्थ्यो। प्रातःकाल उठिके रघुनाथ, मातु पिता गुरु नावहिना। संस्कार केलाई भन्दछौँ? मैले अस्ति पनि भने, बिहान ओछ्यानमै जब हामी हुन्छौँ उति बेला भगवानको पहिला प्रार्थना गर्ने। कराग्रे वसते लक्ष्मी, करमूले सरस्वती, करमुद्धे तु गोविन्द, प्रभाते करदर्शनम। पहिले हातमै आफ्नो भगवानको दर्शन गरिहालौँ। फेरि बेड किन हुनेछ है? हुँदैन नि, फेरि त शुभ दिन हुन्छ नि, अशुभ दिन कहाँ हुन्छ? अनि बिस्तरबाट जब हामी खुट्टो बाहिर राख्न खोज्छौँ त्यति बेला अर्को प्रार्थना गर्ने। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। संस्कार भन्दछन्। यी संस्कारले संस्कारित भएका छन् भने फेरि कहाँ मदिरा पिउँछन् त? कहाँ गाँजो भाङ खान्छन् त? खाँदैनन्। कहाँ खान्छन्? त्यसैले आफ्नो सन्तानलाई, छोरा छोरीलाई आफूभन्दा टाढा कहिले राख्नु हुँदैन, कहिले राख्नु हुँदैन। यदि हामीबाट टाढिए फेरि उनमा कुसंस्कार भरिए। कसैसित राख्नु हुँदैन। विश्वास सबमा गर्नुपर्छ, राख्नु कसैसित हुँदैन। त्यही गल्ती हुन्छ हाम्रो। अतः पतिभन्दा पहिला उठी जानु, किनकि अब सुत्नु नै पछि छ त अब उठ्ने पनि हाल्ने भन्ने आइहाल्यो। अब यदि सम्मान छ भने, अब सम्मानै छैन भने त त्यहाँ त फेरि के हुने हो? हजुर म त कम्ती छन् हुने, म के उठु तन उठुन्न पहिले। उनी चाह बनाउन्ला। मेरे स्वामी चाय बना के ला जाओ। हो, त्यसैले यी पतिव्रता नारीका लक्षण हुन् भनियो। यो पालना गर्छौँ भने यस्तो पालना गर्ने महिलालाई पतिव्रता महिला भन्दछन्। ती महिलाको दर्शन मात्रले पुण्योत्पत्ति हुन्छ, धर्मोत्पत्ति हुन्छ, धर्म पाइन्छ। पतिव्रता स्त्रीको दर्शन गरिसकेपछि फेरि गङ्गा स्नान नगरी नै हुन्छ भन्छ शास्त्र त। अर्को के भन्दछ? त्यस्ता पतिव्रता नारीहरू जुन घरमा हुन्छन् त्यसका वंश परम्परामा पूर्वमा जुन जन्मिए ती सबका सब पितर तरी जान्छन्। ल हेर्नुहोस् त कति पुण्य जाइरहेछ, ती सब तरी जान्छन् रे।
एक ढोक दिए।
ल पातिव्रतको पालना मात्रले पितर तर्ने भए। त्यो घरमा सदैव लक्ष्मीको वास रहन्छ। अब अस्ति पनि मैले एउटा शब्द के निकालेको थिएँ भने हाम्रा पूर्व जन्मका कर्मले पनि हामी यस जन्ममा दुःख पाउँछौँ। त्यो जन्ममा ती गरिएका कर्मका फल भोग्नु पूर्वै हाम्रो मृत्यु भइगयो, तर फल भोग्नु बाँकी छ भने भोग्नु त अवश्य छ। त्यसैले यस जन्ममा त्यसलाई फेरि भोग्छौँ। धेरै मान्छे त्यस्ता हुन्छन् जसले दुःख कसैलाई दिएका हुँदैनन्, तर दुःख पाइराखेका हुन्छन्। पूर्व जन्ममा कुनै त्यस्तो कर्म गरिएको हुन्छ जसको फल भोग्नु बाँकी रहिरहेको हुन्छ, यस जन्ममा त्यसलाई भोग्नु पर्ने हुन्छ। यस जन्ममा राम्रा कर्म गर्दा गर्दै पनि फल पाएनौँ भने आउँदो जन्म त हाम्रो राम्रै होला। इसै जन्मले झोकाट्टो हेर्छ, अर्खी कुरड गर्नुहुन्छ गुरुजी। यो शरीर सुन्दर शरीर हामीसित मात्र छ, जीव त धेरै छन्। पश्यति इति जानाति इति पशु हो, जो देखेर मात्र बुझ्दछ उसलाई पशु भन्दछन्। उसलाई पहिल्यै थाहा हुँदैन। कसैको खेतमा खेती खाँदैछ पशु भने पछाडिबाट डन्डा लिएर गयो भने डन्डा जब कमरमा लाग्छ तब भाग्छ ऊ।
तर उसको अगाडिबाट डन्डा लिएर गयौँ भने दिनदिनैको चोरी गर्ने बानीको पशु हो भने ऊ डन्डा देखेर भागिहाल्छ। देखेर मात्र उसले बुझ्दछ। देखेर मात्र बुझ्नेलाई पशु भन्दछन्। पश्यति इति जानाति इति पशु। त हामीसित छ बुद्धि विवेक छ, मन छ है। अब कुनै कर्मका कारणले हामी दुःख पाइराखेका छौँ भने पनि सदैव हामीले भगवानलाई भजिराख्नु पर्दछ। अर्को जन्म पक्का हुने हो, त्यो जन्म हाम्रो दिव्य होस्, कुनै सुन्दर घरमा होस् है, जहाँ सदैव भगवानको भक्ति गरिराखुन्, भगवानकै नाम लिइराखुन्, त्यो घरमा जन्म होस्, त्यो घरमा जन्म होस्। अब परस जो पतिव्रता स्त्री हुन्छन् उनले परलोक र इहलोक दुवैलाई सुधारिदिनुहुन्छ। ल, अन्तिम बेला मर्ने बेलामा धेरै कठिन उनीहरूलाई हुँदैन भन्यो। मर्नु सबभन्दा गाह्रो छ त। हामी सबलाई अरू केही याद छैन पहिला जन्मेको, एउटा याद छ हामी मरेका थियौँ, जुन हामी सदैव भनिराख्छौँ। सानसानो काँटा बिझ्यो अथवा कहीँ ढुङ्गासित ठोक्कर भयो, केही ठेस लाग्यो, केही भयो भने अय्या मरे भन्छौँ हामी। यसले के बोध गराउँछ? हामीलाई मरेको सम्झना छ, मर्नुमा दुःख छ, तर हजारौं बिच्छुले टोक्नेको जुन दुःख हुन्छ त्यो दुःख मृत्युका बेला हुन्छ। यदि बानी छैन भगवानको भजन गर्ने भने कस्तो हुन्छ? एकजना बुढा व्यक्ति मर्नेवाला थिए, मरणासन्न। अब कोही विप्रदेवता त्यहाँ गएछन् बाहुन, उनले भनेछन् अब यो अवस्था भइगयो, भगवानको भजन गर्नुहोस्, राम राम भन्नुहोस्। त्यो त मुख है आउनु होइन, भुँडी नै नलारे त्यो मेरो मुखले। उन्जा अर्खावाला और चलाक र्यान, उनले सो भुण्यो किन भुँडी लारे भुण्यो, अरे जितन भुण्नु लार्यान उही नाइ भुँडी लारे। हाँ ततनो भुण्याले तर राम राम नाइ भुणिसके। भगवान त्यति मर्ने बेलामा सद्बुद्धि दिन्नन्। बडा बडा पापीहरू पनि पहिला हाम्रो यहाँ परम्परा कस्तो थियो, छोराहरूको नाम सुन्दर सुन्दर राख्ने गर्दथे, कसैको नाम नारायण राख्दथे, कसैको नाम माधव राख्दथे, कसैको नाम शङ्कर राख्दथे, कसैको नाम दुर्गा राख्थे, कसैको नाम शिवा राख्थे, कसैको नाम रमा राख्थे, कसैको नाम नलिनी मलिनी आदि राख्दथे। आज ती नाम हटाइहाले, आज नाम राख्न लागेका छन्। कसैको नाम पिङ्की छ, कसैको नाम चिङ्की छ, कसैको नाम टुक्कु छ, कसैको नाम डुक्कु छ। ल हेर्नुहोस् त कस्ता नाम राख्न थाल्यौँ हामी। यी नाम किन राख्दथे? किन राख्दथे के मृत्युका बेला यदि दुःख भयो, भगवानको नाम लिन सकेनौ भने दुःखले दुखित भएको बेलामा छोरैलाई भए पनि नारायण आइज न यता आइज भनेर पुकारौँ। भगवान यति दयालु छन् कि छोरैको नाम नारायण भनिदियो मर्ने बेलामा भने पनि तारिदिन्छन्। भगवान तारिहाल्नुहुन्छ। एकजना यस्तै पापी थियो, यमका दूतहरू लिनका लागि आइहाले और उसले यमका दूतहरूलाई देख्यो, डराइहाल्यो। उसले आफ्ना छोराको नाम नारायण नारायण भन्नासाथ उता भगवान पक्का दूत पनि गइहाले पार्षदहरू। अब त्यहाँ त्यसको इहलीला समाप्त हुनेवाला छ। यमदूत यता तान्दैछन्, विष्णुदूत उता तान्दैछन्, झगडा हुने भइगयो। झगडा हुँदा विष्णु दूतहरूले भने छोड्छौ कि नै, हामी भगवानका पार्षद हौँ, अहिले तपाईँका राजालाई पनि त्यही हाजिर गराइदिन्छौँ। लिएर गए वैकुण्ठ। अब वैकुण्ठ लिएर गए, यमदूत फर्किएर यमलोक गए। उनले भने राजन यो के लीला हो, एकदम अत्याचारी मान्छे थियो, हामी लिन गयौँ, विष्णु दूत भनेर कोही आएर लिएर गए। के भएको थियो त्यहाँ? मर्ने बेलामा छोरालाई पुकार्दै थियो, हामीले भन्यौँ पुकारिराख त, तँलाई हामी छोड्दैनौँ। हामी तान्न थाल्यौँ, तर त्यत्तिकैमा उनीहरू आए। छोराको नाम के थियो? नारायण। नारायणको नाम लियो भने त विष्णुका दूत आइहाल्छन्, मेरो त्यहाँ केही पनि चल्दैन है, केही चल्दैन मेरो त्यहाँ। ल त्यसैले भगवानको नाम सदैव जप्नुपर्छ। यो जप्ने बानीले आउँदो सन्तति पनि राम्रो हुन्छ।
फेरि उनीहरूमा यस्ता संस्कार बस्दछन्। अब हामी त उनीहरूलाई टाटा र बाई बाई सिकाउन थाल्यौँ। पहिला मान्छे राम राम भन्थे हात हल्लाउँदा, अब हामी राम राम कहाँ भन्न थाल्यौँ? राम नाम सत्य है, सत्य बोलो गति है, राम नाम सत्य है, सत्य बोलो गति है। कहाँ? मृत्युको यात्रामा भन्दैछौँ राम नाम। अरे अब बिचरालाई भनेर के हुने हो राम नाम सत्य है भनेर? ऊ त सुन्नेवाला छँदै छैन। तर पनि किन भन्छन् त्यहाँ? शरीरमा धेरै द्वार छन्, यी रोम छिद्रादि सब द्वार हुन्, नजाने कुन द्वारमा त्यस प्राणीको प्राण अट्किएको छ। हामीले सब यात्रामा राम राम पुकारिदियौँ भने त्यसको मुक्ति हुन सक्छ होला। त्यही भएर भन्ने हुन् राम नाम सत्य है, सत्य बोलो गति है, राम नाम सत्य है, सत्य बोलो गति है। अब यो वाक्य कस्तो भइगयो भने त्यही मात्र भन्नुपर्छ। अर्थ खोज्नुहोस् न, यसको अर्थ के छ? राम नाम सत्य है, राम नाम सत्य हो, केवल राम नाम मात्र सत्य हो, अरू यो संसार सब झुटा हो। सत्य बोलो गति है, सत्य बोल्नाले गति हुन्छ, अर्थात् सत्य को हो? राम हो, राम भन्नाले गति हुन्छ है। आजदेखि अब यो नसोच्नु होला, त्यो सब यात्रामा त्यसकारण भन्ने हुन्, नभन्नुहोस् त म भन्दैन, किनकि रोम छिद्रमा कहीँ प्राण अट्किएको हुन सक्छ। अब यो भगवानको महिमा रहिआएको छ। यहाँ पूराका पूरा दीक्षा दिइहाले, पार्वती दीक्षित भइगइन्। उता अब पार्वती भगवान शंकरका साथमा कैलाश जाने भइन्। बोल शंकर भगवानको। कैलाशवासी बडा भावले प्रतीक्षा गरिराखेका छन्। ओ मेरा शंकरा झट्ट औनाकन, कैलाश भन्नु लाग्यो। ओ मेरा शंकरा झट्ट औनाकन, मेरा शंकरा झट्ट औनाकन, झट्ट आइबरा दर्शन दिनाकन, झट्ट आइबरा दर्शन दिनाकन, मेरा शिवजी झट्ट औनाकन, मेरा शिवजी झट्ट औनाकन, झौला कैलाश काशी हरद्वारा, झौला कैलाश काशी हरद्वारा, मेरा शंकरा झट्ट औनाकन, मेरा शंकरा झट्ट औनाकन, झट्ट आइबरा दर्शन दिनाकन, झट्ट आइबरा दर्शन दिनाकन, मेरा शिवजी झट्ट औनाकन, मेरा शिवजी झट्ट औनाकन, आइबरा दर्शन दिनाकन। कैलाश वाला भन्नु लाग्छ। कहाँ गया त इतका दिन बटे बरियात हो भनी सुन्थे हामीले, बरियात गए थे, वहाँ कि वहाँ रह गए, बरियात फर्कनी न। हाँ माइ त ततनीको के खान रहेछ? हाँ ससुर गृहवासो स्वर्ग तुल्य समान, ससुराको घरमा बास स्वर्ग समान हुन्छ रे है। ससुर गृहवासो स्वर्ग तुल्य समान, ससुराको घरको बास स्वर्ग समान हुन्छ। उता सालीज्यू आउँछिन्, यता सालाज्यू आउँछन्, अर्का पनि आउँछन्। के खानुहुन्छ भिनाजु, के खानुहुन्छ ज्वाइँ साहब, यो खानुहोस् न, यो होइन, यो मन परेन, के ल्याउँ त के ल्याउँ, खुबै सत्कार चल्छ त्यहाँ त। अतः भनियो ससुर गृहवास हो स्वर्ग तुल्य समान, ससुराको घरमा बस्न पाउनु त स्वर्ग समान हो। तर के अर्को भन्थे, विवेकी जनः, जो बुद्धिमान मान्छे छन् तिनले ससुराको घरमा कति दिन बस्ने? पञ्च षड दिनानि, 5-6 दिन मात्र बस्ने। 5-6 दिनका लागि स्वर्ग हो है। व्यासजी भन्ला त स्वर्ग हो, हम त नि झनु ससुराल भन्ला, कोही पुछ्नेवाला छैनन् फेरि। पञ्च षड्वा दिनानि, 5-6 दिन मात्र बढीमा बढी। त्यसैले अब कुनै कार्य पनि छ भने 5-6 दिनको बिदा मिलाएर मात्र जानु होला, 15-20 दिन पहिले झन्झ्या हो। अब कैलाशका बासिन्दा भन्दैछन्, महादेव कस्तो ससुराल हो त्यो ससुर गृह, मेरो भाव हो यो है, शास्त्रमा छैन। कस्तो ससुराल हो त्यो, त्यही भुलिहाल्नुभयो, त्यही रमिहाल्नुभयो। के यस कैलाशलाई छोडिसक्नु भएको हो कि? अतः भने झट्ट होनाकन हमारा यकाल शिवलोक झार्यान उन सबमा हाबी छन्। सब निका भक्त हुनु हर्यान शिवलोकमा और हमारी भाषामा गाउँ नानु। अब भगवान को विदाई भयो। पार्वती रोदन गर्न थालिन्। पार्वत्या रोदने नैव रुरोध सर्वयोसिता नितराम जननी मेना यामयो भ्रातरस्तथा। पुनः पुनः शिवा माता यामयो न्याश्च योसितः भ्रातरो जनको प्रेम्णा रुरो दुर्वध सौहृदा। पार्वती जब रुन थालिन् त पार्वती की आमा मेनका पनि रुन थालिन्। मेनका मात्र रोइनन्, भाइ बन्धु पनि रुन थाले, इष्टमित्र पनि रुन थाले। विदाई कस्तो दुखदायी हुन्छ। सब रुन थाले, सुखदायी भएन त्यहाँ, दुखदायी भयो। शृणुयात् शुचिर्भूत्वा चरितं शिवयो शिवं सिद्ध्यन्ति सर्वकार्याणि सत्यं सत्यं न संशयः। अब सब विदा भई गए, शिवलोकतर्फ गए। यता शिवशास्त्र भन्दछ, यो दिव्य कथालाई जसले श्रवण गर्दछ, शृणुयाद वा शुचिर्भूत्वा शुद्ध भावले अथवा अशुद्धै भावले पनि चरितम शिवयो शिवम, शिव र शिवाको यो चरित्रलाई जो सुन्दछ सिद्ध्यन्ति सर्वकार्याणि, त्यसका सबै कार्य सिद्ध भइजान्छन्। हो त अब पक्का भइजानुहोस्, हजुरहरूका पनि सब कार्य सिद्ध हुनेवाला छन्। अब नेपाली भनेको हो कि संस्कृतमा सुन्ने भनेको हो, त्यो भगवानलाई नै सोध्नु होला है। हो त अब नेपालीमा त हामीले सुनिहाल्यौँ, भगवान नेपालीमा सुनेको मान्दछन् भने त पक्का हो, फेरि 100% भाग्योदय भइजान्छ। अब कहीँ संस्कृतमा जुन हामी दिनमा पाठ गर्छौँ नि, संस्कृतमा पनि हाम्रा दाजु र म दुवैले यति राम्रो पाठ गर्ने प्रयास गरेका हुन्छौँ। एक एक शब्द सुस्पष्ट ढङ्गले सुनियोस् र अर्थ बुझ्न सकियोस् कुन प्रसङ्ग चलिराखेको छ। श्रोताहरूको यदि ध्यान छ भने आज कुन प्रसङ्गमा पुग्नुभयो व्यासजी, छिट्टै थाहा भइहाल्छ। अब ध्यानै छैन, माइकबाट आवाज आइराख्नु पर्यो, बाँकी के छ भन्ने लाग्छ भने त अब गोविन्दाय नमो नमः के भन्न सक्छौँ हामी अब। यसपछि भगवान कैलाश गइजानुभयो। कैलाशमा पनि अब महोत्सव भयो, खुब महोत्सव। शिव कैलाशमा पुग्न साथ उत्सवको आनन्द भयो, खुब उत्सव मनाउन थाले। शिव शंकर चले कैलाश बुनिया पड्ने लगे, शिव शंकर चले कैलाश बुनिया पड्ने, भोले बाबा चले कैलाश बुंदिया पड्ने लगी, ओ भोले बाबा। गौरा जी ने बोई है भाई हरे हरे मेहंदी, गौरा जी ने बोई है भाई हरे हरे मेहंदी। भोले बाबा ने बोलियो भांग बुंदिया गिरने लगी, ओ भोले बाबा ने बोलियो भांग बुंदिया।
हरे हरे मेहंदी, गौरा जी ने गोड़ी है भाई हरी हरी मेहंदी, गौरा जी ने गोड़ी है भाई हरे हरे मेहंदी। भोले बाबा ने गोड़ लियो भांग बूंदिया गिरने लगी। ओ भोले बाबा ने गोड़ लियो बूंदिया गिरने लगी। ओ शिव शंकर चले कैलाश बूंदिया गिरने लगी। ओ शिव शंकर चले कैलाश। बोल शंकर भगवान को। हो गुरुजी हमारो गालो थक्यो भने जो गर्ला छ हजुरहरू। अब भगवान कैलाश गई जानुभयो। महोत्सव महानासे शिवे कैलासमागते देवा स्वविषयं प्राप्त हर्ष निर्भर मानस। भगवान कैलाशमा पुग्नुभयो। महान उत्सवको आयोजन त्यहाँ भयो। सबलाई विवाहको भोज भगवानले गराइहाल्नुभयो। अब विवाहको भोजन गराइसकेपछि सहस्र वर्ष पर्यन्तं देवमानेन शंकर रतौ रतश्च निश्चेष्टो योगी विरमते नहि। भगवान शंकर 1000 वर्षका निम्ति एक गुफामा प्रविष्ट भई जानुभयो। कति वर्ष? 1000 वर्षका लागि। अब त्यहाँ साथमा अब भगवान शंकर त भूत भावन हुन्, महान योगी हुन्, तर आज ती योगी पनि मैया पार्वतीका साथमा छन् र 1000 वर्षसम्म विहार गर्दैछन्। उता कामदेव र रति पनि त्यहाँ गइहाले, प्रविष्ट भइहाले। यता तारकासुर जुन बाराङ्गीको पुत्र थियो त्यसले आतंक मचाइसकेको छ। देवताहरू प्रार्थना गर्दैछन्, कहाँ गए भगवान, कहाँ गए, कसैले देख्यौ कि देख्यौ कि देख्यौ कि। भगवानको सम्झना गर्दै गर्दा उता काम प्रभावले भगवान स्खलित भई जानुभयो। स्खलित पदार्थ भगवानको तल झर्न थाल्यो। झर्न लागेको अग्निले देख्यो, अग्निले कपोतको परेवाको रूप बनायो। आफ्नो चोचले एउटा पात समाई त्यस पातमा टिपिलियो र त्यसको आस्वादन गरिलियो। अब अग्निमा हामी जुन कुनै पनि हवन गर्दछौँ, अग्निबाट अग्निमुख भइकन देवताहरूलाई पाइन्छ। अब अग्निका माध्यमले अग्निसहित सबै स्वर्गका देवी देवताहरू गर्भिणी भइगए। ल देवताहरू पुरुषहरू पनि गर्भिणी भइगए। अब त्यो यति ज्वाज्वल्यमान थियो कि भित्र जल्न थाल्यो, असह्य भइगयो। पार्वतीसित प्रार्थना गरे, पार्वतीले सब देवताहरूलाई दुत्कार्न थालिन्, मलाई नबताई जुन कर्म गर्यौ त्यसको फल भोग। अब ती देवताहरूले के गर्ने के गर्ने भन्दा भन्दै भगवान शंकरको प्रार्थना गरे, आज्ञा भयो फालिदेऊ, फालिदिए। तब फालेपछि कहाँ जाने भयो? फेरि अग्निमै जाने भयो। अग्नि उद्विग्न भयो, अग्निले पनि फालिदियो हिमालयमा, हिमालले फालिदियो गंगाजीमा, गंगाजीले फालिदियो एक किनारमा। जुन गंगाका किनारमा एउटा कुश प्रवृत्तिको घाँस हुन्छ, काँस प्रवृत्तिको, त्यसलाई सरकण्डा भनेर भनिन्छ। त्यो घाँसको झाडीमा हावा लाग्यो र उडाएर गंगाजीबाट त्यो झाडीमा फालियो। त्यही एक सुन्दर बालकले जन्म लिइहाल्यो। त्यो जन्म लिनु पूर्व अग्निले जब त्यो अग्निले चाहिँ त्यहाँ कहाँ छाडे, प्रसङ्ग भेद भइगयो। अग्निलाई भगवानले भनेछन् कि माघे स्नान गर्नका निम्ति कृतिकाहरू आउने हुन् र ती कृतिकाहरूका अगाडि जाऊ, ती आगो सेक्न आउनेछन्, तिनलाई दिइदिनु। कृतिकाले हिमालमा छाडे। अब त्यहाँ कृतिकाहरू स्नान गर्न जाँदा गंगाजीको तटमा किनारामा बालकलाई भेट्टाए। बालक सुकुमारलाई उठाइहाले, त्यसको नाम राखिदिए कार्तिकेय। के राखिदिए? कार्तिकेय नाम राखिदिए। भगवानका पुत्र ती कार्तिकेयलाई कृतिकाहरूले खुब सेवा शुश्रूषा गर्ने गरे, नयाँ नयाँ वस्त्र, सुन्दर सुन्दर श्रृङ्गार सामग्री ल्याउँदै गरे। आज अवस्था आयो, भगवान तप्त हुनुहुन्थ्यो। पार्वतीले सोधिहाल्नुभयो के भयो यसको, कहाँ गयो? भगवानले अब इच्छा जाहिर गरे कहाँ गएछ त्यो। धर्मलाई सोधे, धर्मले देवतालाई, देवताले सोध्दा सोध्दा अग्निलाई गर्दै हिमालय हुँदै भागीरथी गंगासम्म पुग्दै गयो। गंगाले किनारामा हावाका माध्यमले गयो, किनाराबाट कृतिकाहरू समक्ष पुग्यो। आज कृतिकाका घरमा ती बालक छन्। जब पार्वतीले थाहा पाइन्, पार्वती आज बालकलाई कैलाश लैजानुहुन्छ। बालकका निम्ति सुन्दर रथ पठाइएको छ। रथारूढ भई जानुभयो कार्तिकेय भगवान। कैलाशमा आज खुसीको खबर छ। कैलाश आनन्द भयो, जय हो शिवनन्द की। आनन्द भयो, जय हो शिवनन्द की, जय हो शिवनन्द की, जय गौरी नन्द की, जय हो नन्द की, जय गौरी नन्द की। कैलाश आनन्द भयो, जय हो शिवनन्द की। आनन्द भयो, जय हो शिवनन्द की, जय हो शिवनन्द की, जय गौरी नन्द की, जय हो शिव, जय गौरी नन्द की। कैलाश आनन्द भयो, जय हो शिवनन्द की। कैलाश आनन्द भयो, जय हो शिवनन्द की। बोलो ईश्वर जगन्नाथ भगवान को, ईश्वरी गंगा दिव्य धाम को, ईश्वरी गंगा मैया को, श्री शिव महापुराण को, महायज्ञ को, आज को आनंद को, शंकर भगवान को, पार्वती मैया को, कार्तिकेय भगवान को। ओम नमः पार्वती पते, हर हर महादेव। आज कथा यही विश्राम लिन्छ। भोलि पनि आउनुहोला भक्त सज्जन वृन्दहरू। म मातृशक्तिहरूसित पनि विशेष अनुरोध गर्दछु, कथामा ध्यान बढी जसो मातृशक्तिकै हुन्छ। हो त, अरू अरू त अब यहीँ घुम्दा घुम्दै बाहिर बस्दा बस्दै पनि सुनिहाल्छन् बडा भावले। अनि हाम्रो पनि कथा भन्ने अलिअलि इच्छा हुन्छ, उत्साह जाग्दछ, और छन् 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 श्रोता भन्ने हुन्छ। तर यो पक्का होइन, हजुरहरू नभए पनि हामी कथा त भन्ने नै छौँ। हम तो ये कहते हैं, शिव की कथा शिव को सुनाए, हरि की कथा हरि ही सुने। अब एक मान्छे यहाँ छ भने पनि हामी यसै भन्छौँ। अब सैकडौँ हजुरहरू आउनु भएको छ भने पनि यसै रूपमा एकजना छ भने व्यासजीको उत्साह घटिहाल्यो, मुखबाट आवाजै आउँदैन भन्ने नहोला। जगन्नाथ यस्तो कृपा नगर्लान् है। ल त भोलि पनि आउनु होला।